मैले त गेडै गेडा झिक्ने भए, ओइरो हाल्नै आएन। यी यो यतापट्टि चाहिँ अलिकति रहेछ, ओइरो हाल्नु ठाउँ यता त छैन ठ्याम्मै। अलिकति यता यता दुईपट्टि नै अलिअलि काटिदिनु पर्थ्यो क्या, अनि ठिक हुन्थ्यो। हेर न कस्तो गेडै गेडा आउने भयो।
हेर त माछा।
बेकारै पिसेछ, मेलमै लानु पर्छ त।
के को जालो?
ए, खेसारी आएको थियो। ए, डाँडो खेसारी आएको थियो, एकपल्ट पिन्दाखेरि फेरि पिन्नै नपर्ने भएछ भनेर पिँधेको, पिँधेकै खाम न त, थुप्रो भयो, पिँधेको नखाएको भनेर गरेको। पुरै गेडा आयो। कहिले त गेडा केलाएर फेरि पिन्नु त है। कहाँबाट ल्यायो घाममा? ए, अब बेलुका लानु साँझमा।
न पानी नाच्न पाए त्यहाँ चुटचुट बेगर मतलबको नाच नगर। बल्ल बल्ल त्यहाँ डाँडा लाउनु परिगयो नि खानुलाई।
दाल पिन्नलाई हेर क्या।
ए त्यही कहाँ पिनिसक्नु। यो बजार सुरु गर अनि मुसुरो छ। हात दुखेको मान्छे।
मेरो आफ्नै घरको बोटमा भएको आँप हो, दामी छ गाइस। मकै पोलेर गर्मी भयो, फ्रिजमा राखेको आँप हो, यो चाहिँ जुसको काम गर्छ। हातभरि खरानी लागेको छ गाइस। रियली गुड है गाइस, यस्तो छ आँप। बवाल टेस्टी। एक साइड चाहिँ पाकेको छ, एक साइड चाहिँ काँचो छ। काँचो साइडलाई चाहिँ हामी पकाउँछौँ। त्यो पनि सेम स्टोरी छ गाइस। यो साइड पाकेको छ, यो साइड नपाकेको साइड चाहिँ हामी यसरी तल भुङ्ग्रो छ। यो डढेछ गाइस, यो डढ्यो सही। दामी टेस्टी गाइस। दानै कम रहेछ।
टिपेको अघि टिपेको आँपको बोटै यो गाइज, अघि खाएको आँप।
किन? यसले नभेटेको हो कि पार्वती मलाई ओइलो हालन ओइलो हालेको परे।
यही हो, पाकेको आँपहरू छ।
त्यही भएर टिपेर खाऊँ न त, स्वादै भुलिसकियो भनेको।
फाइनली मकै भइसकेको छ।
उसो त ऊ पनि मिठो हुन्छ चटनी है।
Thank you guys. Finally हाम्रो मकै यस्तो भइसकेको छ है।
मैले नधरेको भए मकै पार्वती पहिरोको त बिग्रिसक्यो।
मकै चाहिँ हामीले यो कभर के अरे खुस्टा राखेर पकाएको कारणले गर्दाखेरि चाहिँ एकदमै मिठो स्वादिलो हुन्छ।
तिमी ओइलो हालेर खाऊ है त्यसो
यो भित्रै पिल्सेर पाकेको हुन्छ। म टेस्ट गर्छु है। मेरो पछाडि मेरो आमा र काकी हुनुहुन्छ, मलाई हेर्दै हाँस्दै हुनुहुन्छ है।
काट्यो पनि म उठाइदिन्छु।
उहाँहरू चाहिँ के अरे त्यो उहाँहरू चाहिँ सिलौट के भन्छ जाँतोमा चाहिँ दाल पिस्दै हुनुहुन्छ। रियली गाइज है, अवसम है मकै चाहिँ।
हुँदैन दिन सकिन्छ।
अनि अघिको आँप पनि है, यो टोटली मेरो घरको हो, यो पुरै अर्ग्यानिक हो है।
अनि म नतयार म
हेर्न सक्नुहुन्छ है, हामी सिलौट ए के अरे जाँतोमा चाहिँ दाल पिसेर खान्छौँ। यस्तो छ। Thank you so much guys, you are watching my video. Don't forget likes, comment and subscribe है। See you next video.